आजको भिडियोमा हामी नाइ फर्म अनि ता फर्म र नाकात्ता फर्मको बारेमा डिटेलमा पढ्ने है त। यो भन्दा अगाडि पढ्नुपर्ने फर्महरू जस्तै ते फर्म, मास, मासेन, मासिता, मासेन देसिता अनि तिनवटै ग्रुपको रुट भर्बहरूको भिडियो चाहिँ मैले पहिल्यै पोस्ट गरिसकेको छु। त्यो सबै भिडियोहरूको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु, हेर्नुहोस् है त। आज चाहिँ हामी नाइ फर्म अनि ता फर्म र नाकात्ता फर्म यो तिनवटा फर्मको बारेमा डिटेलमा पढ्न गइरहेका छौँ। सुरुमा चाहिँ हामीले यो नाइ फर्मबाट पढ्न सुरु गरौँ है। यो नाइ फर्म भनेको चाहिँ मासेनको सर्ट फर्म है। ताबे मासेन भनेको खान्न भने जस्तै यो नाइ फर्मले पनि त्यही खान्न भन्ने चाहिँ वर्तमानकालको नेगेटिभ जनाउने है बोलीचालीको भाषामा। सुरुमा हामीले यसको थर्ड ग्रुपबाट पढ्न सुरु गर्छौँ। अब थर्ड ग्रुपमा के के हुन्छ भनेर त पहिला पढिसक्यो होइन। एउटा कुरु, अर्को सुरु। कुरु भनेको आउनु, सुरु भनेको गर्नु। यसको नाइ फर्म हुन्छ कुरुको कोनाइ है। यहाँ लेखे जस्तै कुरुको कोनाइ, कोनाइ भनेको आउँदिन, कुरु भनेको आउनु, कोनाइ आउँदिन। अनि अर्को सुरु भनेको गर्नु, सिनाई भनेको चाहिँ गर्दिन भनेको है। यो कोनाइलाई चाहिँ हामीले मासेनमा बोल्दा के हुन्थ्यो, किमासेन हुन्थ्यो। सिनाईको चाहिँ मासेन फर्ममा बोल्दाखेरि सिमासेन हुन्थ्यो। त्यस्तै सिमासेन भने पनि सिनाई भने पनि भन्न खोजेको कुरा चाहिँ एउटै भयो है, गर्दिन भन्ने खालको। त्यो भएर यो नाइ फर्म चाहिँ मासेनको सर्ट फर्म। थर्ड ग्रुपमा दुईवटा मात्र हुन्छ, दुईवटाको बारेमा अहिले पढियो। अब सेकेन्ड ग्रुप है, सेकेन्ड ग्रुपमा कस्तो कस्तो क्रियापद पर्छ भन्ने कुरा हामीले पहिल्यै पढिसकेका छौँ। अब चाहिँ सिधै नाइ फर्म बनाउँदा के गर्ने त्यो हेरौँ है त। क्रियापदको अन्तिम अक्षर रु है, जहिले पनि क्रियापदको अन्तिम अक्षर चाहिँ रु, लास्टमा सधैँ रु हुन्छ होइन, लाई हटाएर नाइ जोड्ने भन्यो। जस्तै ताबेरु भनेको खानु, यो ताबेरुको रुलाई हटाएर नाइ जोडिदियो, जस्तै ताबे नाइ भनेको खान्न भनेको भयो। यसैलाई हामीले मासेन फर्ममा ताबे मासेन भनेर पढ्थ्यौँ होइन। त्यस्तै अब दोस्रो इक्जाम्पल चाहिँ ओरिरु भनेको छ। ओरिरु भनेको ओर्लिनु है, अनि ओरिनाई भनेको छ ओर्लिन्न भनेर। ओरिरु, रुलाई हटाएर नाइ जोड्यो है। सेकेन्ड ग्रुपको चाहिँ अब लास्टमा इरु र एरु सुनिने जति सबै सेकेन्डमा पर्छ, नियम चाहिँ यही भयो है त। रुलाई हटाउने अनि नाइ जोडिदिएपछि नाइ फर्ममा गइहाल्यो। अब थोरै गाह्रो फर्म भने, गाह्रो ग्रुप भनेको फर्स्ट ग्रुप हो नि होइन। फर्स्ट ग्रुपको लागि चाहिँ नाइ फर्ममा लैजाँदा के गर्ने रहेछ त भन्दा क्रियापदको अन्तिम अक्षरलाई आ साउन्डमा लैजाने र नाइ जोड्ने भने। आ साउन्ड भनेपछि चाहिँ त्यही अब लास्टमा के छ त्यसैको लाइनको चाहिँ बोल्दाखेरि आ सुनिनु पऱ्यो लास्टमा होइन। जस्तै ऊ सुरुमा, अब फर्स्ट ग्रुपको लास्टमा यति कुराहरू हुन्छ भन्ने त पहिला थाहा भइसक्यो होइन। उ चुरु नुमुबु अनि कु सु गु। उलाई चाहिँ अब खासमा त आ इ उ ए ओ भन्दा त आ साउन्ड भनेको त आ नै हो नि होइन। त्यो नभइकन के गर्ने रहेछ, उलाई चाहिँ वामा चेन्ज गरेर बल्ल नाइ जोड्ने रहेछ है। अनि क्रियापदको अन्तिममा चु हुँदा चाहिँ चुलाई ता बनाउने अनि नाइ जोड्ने, रु हुँदाखेरि चाहिँ रा बनाएर नाइ जोड्ने, नुलाई ना बनाएर नाइ जोड्ने, अनि मुलाई मा बनाउने, बुलाई बा, कुलाई का, सुलाई सा, गुलाई चाहिँ गा बनाएर अनि बल्ल नाइ जोडेपछि फर्स्ट ग्रुपको क्रियापदहरू चाहिँ नाइ फर्ममा गयो। अब इक्जाम्पलहरू हेरौँ है त। सुरुमा खाऊ भनेको छ किन्नु। अब यो अन्तिमको ऊ छ, अन्तिममा यो उलाई चाहिँ यहाँ छुट्टा छुट्टै कलरले छुट्याइदिएछ है। उलाई बनाउने के रहेछ, वा भनेपछि के भयो, खावा नाइ। खाऊ भनेको किन्नु, खावा नाइ भनेको किन्दिन। अनि दोस्रो इक्जाम्पलमा माचु भनेको छ पर्खिनु। यो चुलाई चाहिँ के बनाउनु पर्यो, ता बनाउनु पर्यो हैन। चुलाई ता बनाउँदा के भयो, माता नाइ भयो, पर्खिन्न भनेको भयो है। माचु भनेको पर्खिनु, माता नाइ भनेको पर्खिन्न। त्यस्तै 3 नम्बरमा नोरु भनेछ। नोरु भनेको चढ्नु, रुलाई त के बनाउनु पर्यो, रा, अनि बल्ल नाइ जोड्ने। त्यसपछि के भयो, नोरा नाइ, नोरा नाइ भनेको चढ्दिन। त्यस्तै 4 नम्बरमा सिनु भनेको मर्नु, सिनु, नुलाई के बनाउनु पर्यो, ना भनेपछि के भयो, सिना नाइ, सिना नाइ भनेको मर्दिन, मर्दैन भनेको भयो। अनि अर्को छ योमु, योमु भनेको पढ्नु, मुलाई बनाउनु पर्यो मा, योमा नाइ, योमा नाइ भनेको पढ्दिन। त्यस्तै 6 नम्बरमा आसोबु भनेको छ। आसोबु भनेको खेल्नु है। बुलाई त के बनाउनु पर्यो, आ साउन्ड भनेपछि बा भयो, बुको बा, आसोबा नाइ भनेको खेल्दिन हैन। त्यस्तै अरू इक्जाम्पल हेरौँ। 7 नम्बरमा खाकु भनेको छ लेख्नु भनेर, खाकु भनेको लेख्नु, कुलाई के बनाउनु पर्यो? का, खाका नाइ, खाका नाइ भनेको लेख्दिन। त्यस्तै अब 8 नम्बरमा हानासु भनेछ, अनि सुलाई त के बनाउनु पर्यो? सा, के भयो? हानासा नाइ, हानासा नाइ भनेको कुरा गर्दिन। अनि 9 नम्बरमा ओयोगु भनेको छ पौडिनु, पौडी खेल्नु, त्यसलाई चाहिँ ओयोगा नाइ भनेको पौडिन्न भन्ने बनाउनु पर्यो। यसरी चाहिँ नाइ फर्ममा लैजाने भयो है माथिको। अब हामीले पढ्ने ता फर्म। ता फर्म भनेको चाहिँ मासिताको सर्ट फर्म है। मासिताले त भूतकाल जनाउँछ नि हैन, भनेपछि यो ता फर्मले नि के जनाउने भयो? भूतकाल। पहिला पहिला अब मासिता आउँथ्यो पछाडि भने मासिताको ठाउँमा ता आउने भयो, तर भन्न खोजेको भूतकालकै सेन्टेन्स भयो हैन। हामीले योभन्दा अगाडिको भिडियोमा ते फर्मको बारेमा विस्तारमा वर्णन गरेका थियौँ। क्रियापदको ते फर्मको पछाडि जहिले पनि ते र दे हुन्छ है। यो चाहिँ ते फर्म पढ्दाखेरि थाहा भयो हैन, लास्टमा कि ते हुन्छ कि दे हुन्छ। ता फर्म बनाउँदा तेको ठाउँमा ता अनि देको ठाउँमा दा राख्यो भने ता फर्म बन्छ भनेर लेखेको छ है। यति कुरा ख्याल गऱ्यो भने यो सेकेन्ड लास्टको र लास्टको यति सेन्टेन्स है। ता फर्म बनाउँदा तेको ठाउँमा ता अनि देको ठाउँमा दा राख्थ्यो भने ता फर्म बन्यो है। इक्जाम्पल हेरौँ है त। जस्तै कुरु है, कुरु भनेको चाहिँ आउनु, अनि किते भनेको आएर अथवा आउँदै, अनि त्यही तेको ठाउँमा ता राखिदिएपछि चाहिँ किता भयो हैन। किता भनेको आएको थिएँ भनेको भयो, पास्टमा बोलेको भयो, किमासिता भने जस्तै भयो। अनि 2 नम्बरमा ताबेरु भनेको खानु भनेर लेखेछ, त्यसको ते फर्म ताबेते। यो चाहिँ पहिला ते फर्मको भिडियोमा सिक्यौँ होइन, ते बनाउन। ते फर्म जानिसके पछाडि तेको ठाउँमा यो ता राखिदिएपछि ताबेता भयो। ताबेता भनेको खाएको थिएँ। अनि 3 नम्बरमा इकु भनेको छ, इकु भनेको जानु, इत्ते भनेको गएर अनि इत्ता भनेको गएको थिएँ है। तेको ठाउँमा ता राखिदिएपछि भूतकाल भइहाल्यो है। ल ता फर्म भने जस्तै अब एउटा हामीले मास मासेन मासिता मासेन देसिता पढ्दाखेरि मासेन देसिता पढियो नि होइन, भूतकालको पनि नेगेटिभ जनाउने खालको मासेन देसिता। यसको सर्ट फर्म चाहिँ के रहेछ? नाकात्ता। अब यो नाकात्ता बनाउने कसरी? हामीले क्रियापदको चाहिँ रुट भर्बलाई नाइ फर्ममा लैजान सिक्यौँ। अघि माथि नाइ फर्म चाहिँ क्रियापदको अन्तिमको अक्षरलाई आ साउन्डमा चेन्ज गरेर अनि नाइ जोड्ने भनेर नियम पढियो नि त होइन। हो त्यो नाइ फर्म बनाइसके पछाडि चाहिँ यो नाइ फर्म भनेपछि त लास्टमा नाइ त हुने नै भयो होइन। हो त्यो नाइ फर्मको चाहिँ त्यो लास्टको इलाई हटाएर कात्ता थपिदियो भने चाहिँ नाकात्ता फर्म बन्यो। यो नाकात्ता फर्म भनेको भूतकालको नेगेटिभ जनाउने मासेन देसिता भने जस्तै फर्म भयो होइन, नाकात्ता बोलीचालीको भाषामा। यसको इक्जाम्पलहरू हेरौँ है त। जस्तै एउटा इकु भनेको छ जानु भनेर, यसको चाहिँ अघि हामीले माथि नाइ फर्म पढ्दाखेरि इकानाई भनेको जान्न भनेर इकानाई बनाइयो इकुलाई। अब त्यो इको ठाउँमा चाहिँ कलरले येलो कलरले छुट्याइदिएछु, चेन्ज गर्नुपर्ने चिज होइन। इलाई चाहिँ के गर्ने, चेन्ज गरेर कात्ता भनेपछि इकाना कात्ता भयो होइन, भनेपछि गएको थिइनँ भनेको भयो, इकिमासेन देसिता भने जस्तै भयो। अनि अर्को क्रियापद छ ताबेरु भनेको खानु, त्यसको चाहिँ नाइ फर्म अघि हामीले माथि सिक्यौँ ताबेनाई भनेको खान्न। अनि के भयो त, नाइको ठाउँमा कात्ता, ताबेना कात्ता भनेको खाएको थिइनँ, ताबे मासेन देसिता भनेको जस्तै भयो है। अनि अब एउटा फेरि इक्जाम्पल हेरौँ। कुरु भनेको चाहिँ आउनु होइन, थर्ड ग्रुपको क्रियापद। अनि अघि नाइ फर्म बनाउँदा कुरुको के बनाएको थियो, कोनाई, है नाइको ठाउँमा कात्ता, कोना कात्ता भनेको आएको थिएन, कुरु आउनु, कोनाई आउँदिन, कोना कात्ता आएको थिइनँ भनेर यसरी चाहिँ चेन्ज गर्ने है त। ल यति पढे पछाडि चाहिँ N5 लेभलमा पढ्न पर्ने चाहिँ यो क्रियापदहरूको फर्महरू सबै पढिन्छ है। म यो अरू पढ्न पर्ने चिजहरू अगाडि अगाडिको कुरा चाहिँ सबै डिस्क्रिप्सन बक्समा राखिदिन्छु है। अब भिडियो मन पर्यो तपाईँहरूलाई चाहिँ यो रुट भर्बको बारेमा अनि मास मासेन मासिता मासेन देसिता ते फर्म अनि ता फर्म नाइ फर्म र नाकात्ता फर्मको बारेमा चाहिँ मेरो भिडियोहरूले बुझ्नलाई हेल्प भयो भने तपाईँहरूले पनि मलाई सब्सक्राइब गरेर हेल्प गरिदिनुहोस् है त, साथीहरूलाई सेयर गरिदिनुहोस् होइन। म अब अरू अरू कुनै JLCT NAT अथवा JLPT को इक्जामको लिसनिङहरू अनि ग्रामर भोक्याब सेक्सनहरूको डिटेल भिडियो लिएर अरू अरू भिडियोहरूमा आउँछु है त। धन्यवाद।